What's up guys, good morning. के छ खबर? सन्चै हुनुहुन्छ होला? I hope म पनि एकदम ठिकै छु। आज चाहिँ म मेरै आफ्नै भिजा अप्लाई गर्न जाँदैछु कि, त्यही भएर भन्छु भनेर है। अस्ति चाहिँ मेरो होइन कि मेरो साथीको भिजा थियो। आज चाहिँ मेरो आफ्नै भिजा अप्लाई गर्न जाँदैछु। अब चाहिँ त्यहाँ पसलमा एउटा डकुमेन्ट आएको थिएन, त्यो डकुमेन्ट चाहिँ आउँदैछ। म चाहिँ त्यहाँ जाँदैछु। हल्का रनिङ गर्नुपर्ने हुन्छ। 10 बजीको टाइम दिनुभएको थियो भेनाले मलाई पोस्ट अफिसमा। करिब करिब 10 मिनटै बाँकी छ। 10 मिनटमा चाहिँ म पुग्न त पुग्छु। हल्का अलि बढी रनिङ गर्नुपर्ने हुन्छ। यस्तै छ गाइजहरू है, जिन्दगीमा केही नभए नि केही न केही चाहिँ गर्नुपर्छ भनेर भन्न चाहेँ कि मैले, होइन त। गर्छ उसको लागि फल मिल्छ, जसले विश्वास गर्दैन उसको लागि केही पनि मिल्दैन भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि गाइजहरू। जिन्दगीमा मान्छेले मान्छेलाई विश्वास गर्न सिक्नुपर्छ, एक नम्बर। बल्ल परी आउँदा दुःख पर्दा त्यसलाई पो साथ दिन सकिन्छ र, होइन? मान्छेले विश्वासै गर्दैन भने त त्यो साथ दिएको त फाइदै भएन नि त। त्यही भएर गाइज, विश्वास गर्न सिक्नुहोस्, विश्वास गरेर फाइदा लिनुहोस् भनेर भन्न चाहन्छु मैले। चोलीमा ओठमा लाली, आँखैमा गाजलु, बोलीमा, दुपट्टे चोलीमा ओठमा लाली, आँखैमा गाजलु, मोहनी बोलीमा। तरफ तरफ पुग्नलाई यहाँ सिग्नल चाहिँ ओपन छ, त्यही भएर यहाँ दौड्नु पर्ने हुन्छ। अहिले दौडिएन भने फेरि सिग्नल बन्द हुन्छ, फेरि 2 मिनट रोक्न पर्ने हुन्छ गाइजहरू। यस्तै छ जिन्दगीमा। जिन्दगीमा मजा लिनुहोस्, अरू केही नलिनुहोस् भन्ने हुन्छ नि त। त्यही भएर जहाँ बस्थ्यौँ नि, यहाँ चाहिँ यहाँ माथितिर हो यो वाला बिल्डिङ। अहिले चाहिँ म अलि हामी माथि बस्छौँ। यहाँ चाहिँ त्यति धेरैजना बस्न मिल्ने थिएन, चारजनासम्म माथि मिल्थ्यो। माथि चाहिँ पुरै हामीले घर ल्यायौँ नि त, त्यही भएर चाहिँ त्यहाँ हामी छजना बस्छौँ तिनवटा कमरामा, एकजनामा दुईवटा गरेर। यस्तै छ। फर्स्ट यतापट्टि धेरै पछि यो बाटो फर्स्ट टाइम आएँ गाइजहरू। यस्तै छ यार जापानमा। गुड मर्निङ, के छ खबर? सन्चै छ होला, I hope. म पनि एकदम ठिकै छु। आज चाहिँ म फ्यान्टास्टिक एकदम फेर धमाधरमा रहेको छु। यो चाहिँ म ड्युटी हिँड्ने बाटो हो। पहिला 1 नम्बर होटलमा गर्दाखेरि, अहिले चाहिँ म 4 नम्बरमा छु। त्यही भएर चाहिँ म यताको बाटो आउँदिनँ। अहिले चाहिँ यहाँ पेपर ल्याउनु परेको भएर चाहिँ म यो बाटो 1 नम्बर होटलमा जाँदैछु। गाह्रो छ। सिग्नलमा गाडीहरू पनि आउँछन्। गाडीहरू चाहिँ एकदम हेरेर ख्याल गरेर हिँड्न पर्ने हुन्छ। मजाको मजाको घाम लागेका छन्, त्यति चिसो पनि छैन। आजको मौसम चाहिँ बाहिर ठिक छ। फाइनली गाइस, म चाहिँ यहाँ जेपी ब्याङ्कमा पैसा अपलोड गर्दैछु। हेर्न सक्नुहुन्छ, मेरो चाहिँ कार्डभित्र हालेको। अब त्यहाँ निक्लिँदैछ।
Please take all your items. You have left something behind.
हेर्न सक्नुहुन्छ, म चाहिँ यति बेला लिफ्टमा छु। म चाहिँ पासपोर्ट सासपोर्ट सब बोकेर अब म हिँडेँ इमिग्रेसन गाइज। हेर्न सक्नुहुन्छ। मेरो लुक्स, मेरो लुक्स, मेरो लाइफ, जिन्दगी छ। ट्रेनमा चढ्दैछु। ट्रेन चाहिँ आएर बसेको त छ, तर अर्को खाले आएर बसेको रहेछ। यसमा चाहिँ जान मिल्दैन। यो चाहिँ एकदम महँगो खाले हो। टिकट काटेको भए त मिल्थ्यो, तर यसको चाहिँ हामीले टिकट काटेको होइन। त्यही भएर चाहिँ यो ट्रेनमा चाहिँ जानु मिल्दैन। यस्तो मजाको रहन्छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। हेरी हेरी इन्जोय लिनुहोस् गाइजहरू। म चाहिँ मजाले इन्जोय गर्दैछु। ट्रेन छ गाइज, यस्तो मजाको।
सब अहिले चाहिँ म फाइनली भिजा लाउने ठाउँमा आइसकेँ। दाइ र म च्याट लगाएर दुई भाइ गएर मजाले हिँड्दै, डकुमेन्ट चाहिँ दाइको हातमा, म चाहिँ भ्लगर परेँ। यस्तै छ गाइज, चिसो मौसम छ, तातो घाम मिलेको छ। ज्याकेट नलाइ पनि भएन, घाम पनि अच्छा लाग्छन् टक्ले टाउकामा। हाम्रो चाहिँ डकुमेन्टहरू बुझाएर हामी बाहिर निक्लेर अब हामी खाना खान जाँदै। गाइज, जापानका महिलाहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाले सेक्सी भएर हिँड्छन्। हामी चाहिँ ट्याप पार्ने ट्याप पार्ने, दाइ फेरि मक्खै हो। चाहिँ ग्रिन टी को कोले खानुहुन्छ गाइज? मैले चाहिँ यहीँ ग्रिन टी मात्रै खान्छु, अरू केही खाँदिनँ। स्वास्थ्यलाई चाहिँ एकदम फाइदा यसले गर्छ, त्यही भएर चाहिँ तपाईँहरू पनि ग्रिन टी पिउनु होला। हामी त दुई भाइले मजाले ग्रिन टी पिउने काम माथि छ। बिहानै बिहानैमा यो तितो बिपी लो हुन्छ, ख्याल गर्नु होला। खाना मिठो छ भनेर भएन, बिपी लो च्याट्टै। बिहान बिहानको आजको नास्ता चाहिँ coffee, burger, potato, chicken अनि गाइसिमास। 63 नम्बर पछाडि रहेको कारणले चाहिँ हामी यता म्याक्स्याक खाइयो नास्ता खाजा। अहिले चाहिँ खाना खानु पर्ला पछि गएर। अहिले चाहिँ हामी यहाँ खाएर यहाँ बाहिर बसिरहेको, चिसो चिसो छ मौसम चाहिँ गाइस। हामीले चाहिँ एकदम मजाले टिकटक सिकटक च्याट्ट बनाएर अब चाहिँ यसो हामी यतापट्टि पार्कमा जाँदैछौँ। हाम्रो चाहिँ नम्बर चाहिँ 63 नम्बर पछाडि रहेको छ। यता दाइ हुनुहुन्छ भने यता चाहिँ भाइ, दुई भाइ भएर च्याट्ट भिजा अप्लाई गर्न आएको अवस्थामा गाइस यस्तै छ जिन्दगीमा है। तपाईँहरू पनि जिन्दगीमा मजा लिनुहोस्। मैले यस्तै परिस्थिति भनेको आज पनि पर्न सक्छ, भोलि पनि पर्न सक्छ। त्यही भएर चाहिँ हाँस्ने, जिउने, इन्जोय चाहिँ गर्न छोड्नु हुँदैन। मेरो भनाइ चाहिँ त्यस्तो एरियामा जाँदाखेरि यस्तो मजाले हिँड्नु पर्ने रहेछ। अझै 2-4 मिनट लाग्छ होला, हामीलाई ठ्याक्कै पार्कमा पुग्छौँ। यस्तै छ, त्यति ठुलो खासै पार्क त रहन्छ, यो चाहिँ रेसिडेन्ट एरिया रहेछ। हामीलाई चाहिँ बोरिङ फिल भएर चाहिँ हामी यसो यतापट्टि आएको। लगभग 60 नम्बर पछाडि छ अझै पनि हाम्रो नम्बर। त्यस्तो छ हौ गाइजहरू।
तल बल्ल ठिक्क खाल ठ्याक्कै यो छ नि, यत्तिको हुनुपर्छ कि यत्तिको ठ्याक्क हो। यो गर्दाखेरि ठ्याक्कै यहाँ घडी लाउने, घडी लगाएपछि घडी देखिन्छ, यो ठ्याक्कै यो पनि देखिन्छ, त्यस्तो हो कि।
1500का 5 ट्रे हामीले बनाना किनेर बनाना बोकेर अब खाँदै खाँदै चिलपारा ट्रेन चढ्ने तर्फरमा छौँ। कहिले बनाना खाने, कहिले एप्पल खाने, कहिले काला पास्ता खाने, कहिले चिकन खाने गर्नुपर्छ।
त्यो त होइन काका,
यो त होइन, अर्को जान्छ, यो यहाँ रोक्छ के। हामी एबिना स्टेसनमा उत्रेर घुमघाम गर्ने, तर एबिना चाहिँ होइन, यो होनाचुकी भन्ने ठाउँतिर उत्रिएछौँ। अब हामी यहाँ गिटार किन्न जाँदैछौँ। गिटार ट्याङ ट्याङ त्यो गिटार बजाउनु पर्छ नि, डिचिङ डिचिङ डिचिङ।
त्यो अपडेट गर्ने भए त कहाँ कहाँ गएर 5000 लियो त?
पडोसीबाट खाँदै म पनि कहिले बस्यो यसो खान जान्छौँ भनेको।
भाउजूले चाहिँ यता पिज्जा काट्दै भाइरल भाउजू, यता भाइरल दाइ। मेरो त कुरै नगरौँ गाइजहरू, अरू त्यस्तै हो।
गाइजहरू हामी चाहिँ आज साइबेरिया खान आएको।
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला मजाले। यस्ता फाइनली चाहिँ म भान्जालाई यस्तो मजाको गिफ्ट लिएर जाँदैछु। यो चाहिँ एकदम ठुलो नै छ। अहिले चाहिँ रात परिसक्यो है। यस्तो मजाको गाइजहरू हेरेर साथ दिनु होला। आज चाहिँ म धेरै महिनामा भान्जालाई भेट्न जाँदैछु सरप्राइज तरिकाले। यस्तो लिएर गएर दिदी अहिले कराउनुहुन्छ मलाई देखेर, यत्रो महिनामा आउने भनेर।